उहाँको सत्तामा म जेल जान्छु, ल 100% ठोकाएर दिन्छु होइन।
त्यो सट्टामा होइन भने, रविको सट्टामा होइन भने तपाईँले आज अभद्र व्यवहार गरिरहेका छन्।
जेपिटी गर्ने जाउँ बो गर्ने होइन। त्यसले गर्दाखेरि एकदमै डिपी अर्याल सरसँग भेट गर्दाखेरि चाहिँ सँगैको सहकार्य हुन त हामीभन्दा 10 कदम अगाडिको मान्छे हो होइन।
रेला नगरिदिनु तपाईँ पनि, तपाईँ मान्छे त्यत्रो प्रशासनिक
त्यसले गर्दाखेरि होइन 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 पछि उ गर्ने होइन, न पछि चिया खाउँ, चिया खाउँ नभन्नुहोस्।
हो, उहाँले बोलेकै, तपाईँले बोलेकै चित्त बुझेन। ल हेर्नुहोस्, हेर्नुहोस्, तपाईँले बोलेकै चित्त बुझेन यहाँ, तपाईँले बोलेकै चित्त बुझेन।
अहिले तपाईँको पार्टीले फेरि चिया खानु लग्यो भन्ला नि, यो मिडियाले खिचिरहेछ नि भन्छु।
नसुन्नु,
3 रुपियाँको
उहाँसँग अर्ती भन्ने भन्ने नै छैन।
पहिला मेरो कुरो सुन्नु न, पहिला मेरो कुरो सुन्नुहोस्
चिया एकै ठाउँमा खायौँ भन्नुभयो गर्नुभयो।
उहाँ सुन्नु,
पहिला मेरो कुरो सुन्नुहोस्।
ल सुन्नु सुन्नु
अर्ती लिनै नखोज्ने।
तपाईँ जस्तो मान्छेलाई उहाँहरूले चट्ट समयदारी तरिकाले राम्रो तरिकाले सोध्दै खोज्नुहुन्छ, जिस्क्यो ठट्टा गर्दै गर्नु भएको छ, त्यही तरिकाको अनि एन्सर दिनुहोस् न भन्ने।
हो हो हो,
तपाईँ नि आफू एक्लै
म त
एक्लै बर्बर होइन भने रोगै लाग्यो हो के भयो?
कसले अनि तपाईँ गर्नु भएको छ नि त।
यो मुला यो पत्र यो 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 चाहिँ दारू खाएर आए जस्तो लाग्दैछ मलाई, त्यस्तै गर्ने होइन हो भने दारू खाएर आए जस्तो त्यस्तै कुरा।
फेरि भोलिहाल्नु होइन, फेरि हजुरले त्यसो नबोल्नु न,
अरू साथीहरू त ठिक
हाम्रो साथीहरू।
होइन होइन
हो भने साथी भन्नु मिल्छ। यो चुटियाहरू यो पत्रकार यो कन्टेन्ट बनाउनुलाई कन्टेन्ट गर्न
होइन, दाइ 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 सर उहाँलाई बोल्न सिकाइदिनुहोस् अलिकति।
दर्शक पनि यति बेला चाहिँ कलाकार हुक्का काका मणि राई चाहिँ राजसपा पार्टी कार्यालय।
घन्टी घरमा आउँदै गर्दा एकजना हुक्का डाँकालाई पनि
सर नमस्कार। नमस्कार नमस्कार
के हो यो
देख्यौँ हामीले होइन,
सर, नमस्कार
पत्रकारहरूको काम छैन क्या?
हुक्का डाँकालाई पनि देख्यौँ हामीले होइन।
सर, नमस्कार।
ए हुक्का काका कि डाँका भने
जतिखेर पनि के भन्छ ऊ किन हुक्का काकाको पछि लागिरहेको
होइन होइन, यहाँ घन्टी घरमा आएको त देखाउन पर्यो नि त, यहाँ घन्टी घरमा आएको देखाउन परेन भने।
अब यस्तो
हेलो हेलो,
अनि तिमीहरू पत्रकारको काम छैन क्या हो? इन्टरनल कुरा छ क्या, इन्टरनल कुरा छ, किन पाउँदैन?
होइन कुरा गर्नु न,
म पनि एउटा देशको नागरिक हो। अथोरिटी बेगर के भन्छ ऊ भिडियो खिच्नु पाउँदैन भन्ने थाहा छैन।
तपाईँ के को लागि आउनुभयो यहाँ?
म डिपी सरलाई भेट्न आएको, मेरो सहकार्य 20 वर्ष अगाडिदेखिको
अनि आज तिनटै सुन्नु न,
माइक लाउन तेरी।
तपाईँले धेरै कुरा राखिसक्नु भयो, सिधा भन्नु न, रवि लामिछाने आज छुट्नुहुन्छ नै। तिनवटा इजलासमा
100% छुच्छ, विश्वास गर्नुहोस्, 100% छुच्छ क्या। रवि लामिछाने भनेको एउटा आइडल हो, नेपालको एउटा चाहिँ आइडल हो क्या, यसरी बुझ्नुहोस् क्या। जसरी घन्टी झुन्डाउनु भएको छ नि, देख्नु भएको छ नि,
उनले कुन सोमा जित्नु भएको थियो र? उहाँले रवि लामिछानेले कुन सोमा जितेको थियो र?
सो अरे
आइडल हो भन्ने हुनुहुन्छ सोमा जिते।
तपाईँ त्यस्तो कुरा नगर्ने, सोको कुरा नगर्नुहोस् है। एउटा जनताको चाहिँ भुइँ मान्छेको चाहिँ सदाबार आवाज उठाउने मान्छे, सदाबार चाहिँ के भन्छ वकालत गर्ने मान्छे हो। सोको कुरा नगर्नुहोस्।
त्यो रवि लामिछाने आज
के सो भन्नाले के भन्छ ऊ के के सो चलाउँछ नि, इन्डियन आइडल के नेपाल आइडलदेखि त्यस्तो नभन्नु नि त।
रवि लामिछाने छुट्छन्।
हामीले चाहिँ यतिखेर सोच्ने अवस्था आइसक्यो, बुढाखाडा पिण्डा खाने बेला भइसक्यो, मान्छेहरूलाई अब विस्थापित गरिसक्यो जेन्जीले गर्दाखेरि, बुझ्नुभयो नि।
अब तपाईँ आज तपाईँ रवि छुट्दै सुन्नु न, सुन्नु न,
त्यसले गर्दाखेरि अब चाहिँ गोल्डन चान्स छ उहाँहरूको होइन, गोल्डन चान्स। रवि लामिछाने लगायत विभिन्न चाहिँ स्वतन्त्र पार्टीकाहरू चाहिँ के भन्छ एउटा पार्टी गठन गर्दैछन्, चुनौतीपूर्वक हो क्या। अब बुढाखाडाको दिन गयो, अब युवा नेताहरूको पालो छ, अब गर्ने चान्स दिन्छ, अब त दिन आउँदैछ उहाँहरूको।
ल सुन्नु न, रवि लामिछाने छुट्छन् भन्दै गर्दा तपाईँ चाहिँ आज जेल जाने हो?
वाइ कुरा नगर्नुहोस्। म उहाँ छुट्नुहुन्छ भने म जेल जान्छु।
रवि लामिछाने छुट्नु होइन नि, तपाईँ अभद्र व्यवहार गरिरहेको छ।
होइन, म एकदमै राजी छु।
होइन, तपाईँले अभद्र व्यवहार गरिरहेको नि त।
रवि लामिछानेलाई बाहिर निकालोस्, उहाँको सत्तामा म जेल जान्छु, ल 100% ठोकाएर दिन्छु होइन।
त्यो सट्टामा होइन भने, रविको सट्टामा होइन भने तपाईँले आज अभद्र व्यवहार गरिरहेका छन्, तपाईँलाई चाहिँ मुद्दा हाल्न पर्ने बेला भइसक्यो।
अब त कुरा गर्ने क्या, अघिदेखि मैले भन्दैछु बिना अथोरिटी भिडियो गर्नु पाउँदैन, मलाई जानकारी थियो।
होइन, तपाईँलाई अर्काको क्यामेरामाथि हात हाल्ने अधिकार छ?
तपाईँ वाइ वाइ कुरा नगर्नुहोस्, वाइ वाइ कुरा नगर्नुहोस्,
तपाईँले किन्ने हो क्यामेरा? कति पर्छ पैसा थाहा छ यो क्यामेरालाई? यो होइन, के को लागि आउनु भयो भने सोध्न पाउँदैन।
समसामयिक कुरा गर्नुहोस् त, क्वेसन गर्नुहोस् त।
हामीले राजसभामा देखेको नयाँ मान्छे अलिक गुन्डा टाइपको देखेपछि अलिक
के को लागि एउटा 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 अब अहिले जनताले बुझेको कुरा होइन, हामी जस्ता देशका नागरिकले बुझेको कुरा, कुन पार्टीले अब चाहिँ पछि लाग्ने, कुन पार्टी राम्रो, मेरो नारा यही छ क्या है।
होइन, तपाईँलाई के को लागि आयो भने सोध्न मिल्दैन थियो भने तपाईँलाई त्यहाँ किन हुर्दङ्ग गरे?
सुन्नु सुन्नु न सुन्नु न, हाम्रालाई होइन राम्रालाई चुन्नु पर्यो। रवि लामिछाने जस्ता, हर्क साम्पाङ जस्ता, अरू अरू बालेन त फकट हो मेरो लागि, फकट बागत बालेन त फकट हो मेरो लागि। एउटा फोहोर व्यवस्थापन त्यो बुझ्नु नि, एउटा फोहोर सामान्य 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 चाहिँ फोहोर व्यवस्थापन गर्नु नसकेको कुरै नलिउँ होइन।
के हो त्यो फकड भने?
अरू अरू उठिरहेछन् नि, अब विभिन्न पार्टीका एमाले काङ्ग्रेसदेखि विभिन्न पार्टीकाहरू उठिरहेछन् नि, माओवादीकाहरू राम्रै मान्छेहरू छन् होइन। बुढा खाडा यो पिण्डा खाने बेला भएको मान्छेलाई विस्थापित गरौँ अनि अर्कोलाई प्रोत्साहन दिउँ भन्ने हिसाबले चाहिँ यहाँ डिपी सरलाई चाहिँ मैले भेट्नु आएको हो।
तपाईँ जतिको मान्छे राजसभामा आउँदै गर्दा सुन्नु न, जनताले के बुझ्ने त अब?
म डिपी सरलाई एकचोटि म होइन अघि नै भेटिसकेको छु, केही कुराहरू गरिसकेँ।
सुन्नु न, तपाईँ एक्लै प्यार प्यार गरिरहने हो भने नसुन्ने, म यहाँ सुन्नु न भनिरहेको छु, तपाईँ नसुन्ने।
सँगैको सहकार्य साथी तिन रुपियाँको चिया खाँदैमा हाम्रो एकछिन सुनेर डिपी अर्याल
भनेपछि अब रासोपामा गुन्डाको पनि प्रवेश।
मा फेरि बढी बढी होइन है, बढी बढी होइन है, यथार्थ गर्नु
तपाईँ जस्तो फेरि के बोल्दै हुनुहुन्छ तपाईँ? तपाईँ जस्तो मान्छे राजसभामा प्रवेश गर्दै गर्दा अब जनताले के बुझ्ने त?
प्रवेश गरेको होइन। भोलिको दिनमा माओवादीमा पनि जान सक्छु, रासोपा पनि जान सक्छु, अरू अरू पार्टीमा पनि सक्छु। हामीले सर्च गर्ने, इमेजिङ गर्ने, कसले चाहिँ काम गर्छ, युवालाई सपोर्ट गर्नुपर्छ, त्यो हिसाबले म चाहिँ आएको।
ल रवि लामिछानेले गएर दुईवटा तिनवटा राम्रो काम भन्नुहोस् त।
के कस्तो छ अनि त्यसले
ल तपाईँहरूलाई के के थाहा छ भन्नुहोस् त, के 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 मन परेर तपाईँ पछि लगाइरहनु भएको?
धेरै काम होइन, यो घुसपेटदेखि लिएर विभिन्न बलात्कारदेखि लिएर हरेक कुराहरू चाहिँ वाइट गान्डादेखि लिएर फाइल खोल्दै जाँदाखेरि उनलाई खोरमा जाके होइन, खोरमा जाके राम्रो मान्छेले कहाँ टिक्नु दिन्छ?
ए
यिनीहरू त सबै उसमा बलेको त बलेको आगोमा ताप्नेहरू त अरू त भुइँ मान्छेको कहाँ कुरा सुन्छ, हामी जस्तो कहाँ कुरा सुन्छ? त्यो कुरा हो नि त।
ए जेनजी सरकार आएपछि अब सुशीला कार्की आएपछि तुरुन्तै निक्लिन्छ भन्थे नि त।
राम्रै काम गरिरहेको छ अहिले पनि अहिले के भन्छ ओमप्रकाश अर्यालको ठाउँमा के रवि लामिछानेको होला अहिले जुन के भन्छ बङ्गलादेशको एउटा ऊ छ नि
के
हसिनालाई मृत्युदण्डको टोकेको छ हो। त्यसै गरी उनीहरूलाई त मृत्युदण्डको प्रहरण नभए पनि, नेपालमा नभए पनि त्यसलाई काठघोडामा कठालोमा समाटेर चाहिँ उभ्याइसक्थ्यो होला क्या रवि लामिछाने भएको भए। यसरी बुझ्नुहोस् क्या तपाईँ, वाइट वाइट गर्नुहुन्छ।
कसलाई कसलाई उभ्याउनु पर्यो?
यो जुन जुन ज्यानमारहरू छ नि केपी ओलीदेखि लिएर हरेक के भन्छ ऊ र के अरे गृहमन्त्रीज्यू उहाँदेखि लिएर कटखडामा उभ्याइसक्यो क्या। यति चाहिँ याद गर्नु होला।
तपाईँको थुतुनो जोगाउनु छ कि थुतुनो के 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 जोगाउनु पर्छ भन्छ नि?
ठुठुनो होइन, अब कुरा नगर्नुहोस्।
तपाईँलाई सिधै अधिकार छ? तपाईँले कसैलाई सिधै ज्यान मार भन्ने अधिकार छ?
हाम्रालाई होइन, राम्रा मान्छेलाई गर्ने त्यो कुरा होइन। ज्यान मारेको त होइन, नाबालकहरू चाहिँ ड्रेसमा उठेकाहरू भोलि ड्याङ ड्याङ खोज्ने को, त्यस्ताले ज्यान मारे नभएर के सम्मान गर्नुपर्ने, उ गर्नुपर्ने? वायर वायर ननसेन्स कुरा गर्छ यार।
तपाईँसँग के प्रुफ छ, के प्रमाण के छ?
के प्रुफ हाम्रै अगाडि ढलेका छन्, के प्रुफ त्योभन्दा के प्रुफ? म यो आन्दोलनमा हिँड्नु छ भोलिको 24 गते 3 23 गते अचाक्ली गरेर मै आन्दोलनमा हिँडेको छु, के कुरा गर्नुभयो?
तपाईँ पनि प्रहरीको बन्दुक समाउँदै टिकटक बनाइराख्नु भएको थियो।
र होइन ए मालाई बन्दुक महासाला चुतिया के भन्छ उ नगर्ने, मैले समर्थन गरेको मात्र हो, बन्दुक समातेको कसम तपाईँको मिडियाबाट हटाउने, मलाई त्यो वारेन्ट दिइसक्यो भनिरहेको छ।
तपाईँ छाडा नबोल्नुहोस् है, यो पवित्र ठाउँमा आएर छाडा नबोल्नुहोस्। होइन नि,
मैले कुनै हात हतियार पनि समाएको छैन, ऊ पनि छैन। बिचरा बच्चाहरूलाई चाहिँ मैले प्रतिनिधित्व जस्तै एउटा बोल्नु अगाडि बच्चाहरूको लागि चाहिँ आवाज र म लगाइदियो होइन, म मात्र होइन,
बच्चाहरूलाई चाहिँ तपाईँले लाउनुभयो, हतियार लुट्न चाहिँ
तपाईँ पवित्र ठाउँमा आएर छाडा नबोल्नुहोस्, पवित्र ठाउँमा आएर छाडा
म मात्र उठाएँ, यतिकै साथ सत्ता पल्टेको हो र
सिकाउनु भयो
नसुन्नु,
त्यतिकै
बच्चाहरूलाई,
पवित्र ठाउँमा आएर छाडा नबोल्नुहोस्,
सिकाएको होइन, बाध्य बनाएर त्यो उनीहरूले पनि होइन, त्यो
बाध्य बनाउनु भयो तपाईँले।
घन्टी बन्ने ठाउँमा आएर छाडा बोल्नुहुन्छ तपाईँ?
बच्चाले दोष नलाउने मा होइन, त्यो बच्चाले दोष नलाउने।
घन्टी बन्ने ठाउँमा आएर छाडा बोल्नुहुन्छ?
मालाई विभिन्न यो बिचौलियाहरूले एमालेका, माओवादीका, के भन्छ यो काङ्ग्रेसका बिचौलियाहरूले चाहिँ तोडफोड गरेको ऊ बच्चाहरूलाई चाहिँ के भन्छ दोष नलाउने फेरि भन्दैछु।
घन्टी बन्ने ठाउँमा तपाईँलाई
बच्चाहरूको लागि अभिभावक भएर हामी उभिएको खम्बा खम्बा भनेर उठेको छौँ।
आइजिबीको कुरो सुन्नु भएको छ तपाईँले?
उस्काउने त तपाईँ पनि
खपुङ आइजिबीको प्रधानमन्त्रीले गृहमन्त्रीले आदेश दिँदैन भने होइन त, सुन्नु भएको छैन?
किन नसुन्ने? सबैको कुरा सुनेको छ, सबै कुरा सुनेको। ए हिजो अस्ति के त्यो के फोन कलरमा देखेको छैन, दुनियाँ दिवाना घरि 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 चाहिँ सुशीला कार्की, ऊ रमेश के अरे गृहमन्त्री लेखकदेखि लिएर वाद विवाद गरेका ऊ आउँदैछ के भन्दैछ, सामाजिक सञ्जाल भर्खर त आइरहेको छ।
आइजिबीले नै भनिसकेको छ नि त। प्रहरीले बल प्रयोग गरे हो भने त होइन, प्रहरीले बल प्रयोग गरे भने त भने
अझ पक्रिने दिन आउँदैछ, पक्रेर खेरमा खोरमा नजागेसम्म तिनीहरूको सम्पत्ति शुद्धिकरण नगरेसम्म देशको स्थिति आउँदै आउँदैन होइन।
प्रहरीले बल प्रयोग गर्न नपाउने कसको?
कसको भन्ने यो तिनवटा शीर्षक के कसको, त्यहाँ मिडियाकर्मी चलाएको छ कसको भन्ने कुरा हुन्छ, कसको चाहिँ कुरा गरिरहेको छ।
तपाईँले कसको छानबिन गर्नुपर्छ सोध्दै गर्नु भने?
तिनवटा शीर्षक नेताहरूलाई एउटा हाँडीभित्र लगाएर भुट नभुटेसम्म केही पनि उछाल पाठो लाग्दैन।
कुन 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 भन्नु त, नाम लिनु त, नाम आउँछ तपाईँलाई?
किन पार्टीको नाम लिन, किन लिने?
ल कुन कुन भन्नु न, कुन कुन
तिनवटा छन् शीर्षक नेता, तिनवटा छन् होइन।
यसरी बुझ्दा हुन्छ, रासोपालाई दुर्गन्धित बनाउन गुन्डाको प्रवेश।
यस्तो कुरा चाहिँ नगर है, यस्तो कुरा चाहिँ नगर।
हो त तपाईँको आइरहेको थियो त, सुन्नु न, होइन तपाईँलाई डाका भनेर आइरहेको थियो,
आत्माले चाहेर आएको ठाउँमा यहाँ हो। रवि लामिछानेज्यू,
राष्ट्रिय स्वतन्त्र
तपाईँ अपहरणकारी भनेर आइरहेको थियो मिडियामा, के होला भन्नुहोस्, यो खुलाउनुहोस्।
रवि लामिछानेज्यू एउटा आत्मभावना भएर चाहिँ एउटा यहाँको चलन भन्ने एउटा ब्ल्याक एन्ड व्हाइट टिभीमा चाहिँ हेर्दाखेरिको प्रसारण गर्दाखेरिको त्योदेखि भुइँमा यसरी बसेर चाहिँ यसरी गरेर चाहिँ उहाँको प्रोग्राम हेर्थ्यौँ क्या। अनि भोलिको दिनमा अमेरिका जानुभयो, त्यहाँबाट आउनुभयो, कुनै चिजहरू उ गर्नुभयो होइन। त्यसले गर्दाखेरि राम्रै काम गरिराखेको हो नि त, जनताको अगाडि त, जनताको नजरमा त गरेको होइन, नगरेको होइन मिल्छ।
तपाईँ भित्र चाहिँ किन जान लाग्नु भएको अरे? भित्र रासोपाभित्र
होइन, अघि नै डिपी अर्याल सर मेरो चाहिँ एकदमै ऊ हो होइन, भेट भइसक्यो, ऊ गरिसक्यो। तपाईँ अघि नै भन्नुभयो भावुक भएर के को लागि होइन, एकजना साथी हुनुहुन्थ्यो, उहाँले भेट गर्नु पर्यो भनेर नाम नलिउँ अहिले सायद उता भेट्नु होइन, भेट्नु पाउँदैन नेतालाई, होइन नेतालाई भेट्नु पाउँदैन, जनताको भावनाले भेट्नु पाउँदैन।
के को लागि आउनु भएको थियो? के खुलाउनु न, के को लागि नलुकाइकन खुलाउनु न, के को लागि भेट्नु भएन?
यो मलाई जेपिटी गर्ने जाउँ बो गर्ने होइन। त्यसले गर्दाखेरि एकदमै डिपी अर्याल सरसँग भेट गर्दाखेरि चाहिँ सँगैको सहकार्य हुनु त हामीभन्दा 10 कदम अगाडिको मान्छे हो होइन।
तपाईँ पनि रेला नगरिदिनु न, तपाईँ पनि मान्छे त्यत्रो प्रशासनिक मान्छे भएर रेला गर्ने यार, सोधिनु राम्रो यार, राम्रो सोधिनु न तपाईँ।
त्यसले गर्दाखेरि होइन, त्यसले गर्दाखेरि के भन्छ सुन्नु न,
रेला
होइन, राम्रै सोधेँ, उहाँले व्यवहार त्यस्तै गरे के?
हो भने अनि त्यो यो हावा पत्रकार मुली झ्यापले ल यस्ता मुलाको यो गेटबाट इन्ट्री नगराउनु, यो अनुहार हुलिया हुलिया उ नगर्नुहोस् क्या, वाइ वाइ त उठसङ् गरेर हुन्छ त्यहाँ दिमाग खराब।
तपाईँले व्यवहार त्यस्तै देखाउनु भन्दा उहाँले व्यवहार त्यस्तै देखाए होइन, व्यवहार तपाईँले त्यस्तै देखा, आउने बित्तिकै क्यामेरा तोडफोड गर्न खोजे, हेर्नु आउने बित्तिकै क्यामेरा तोडफोड गर्न खोजे।
उहाँले तपाईँलाई ठट्टा गरेर नरिसाउनु, तपाईँ झन् उहाँले तपाईँलाई झन् माया गरेर ठट्टा गरेको तपाईँ नरिसाउनु।
हे यो मान्छे काम छैन। अघि नै मैले भनिसकेँ नि, डिपी अर्यालसँग सरसँग भेट भयो, 3 रुपियाँ
सुन्नुहोस्, मेरो कुरो सुन्नु, एउटा
यहाँ सुन्नु, तपाईँ सुन्न जान्नुहुन्न, अर्ती
3 होइन 3 रुपियाँ 3 रुपियाँको
मेरो एउटा कुरो नसुन्ने, मेरो
लिन जान्नुहुन्न,
सुन्नु न, सुन्ने 3 रुपियाँको
कुरो नसुन्ने,
उहाँ चाहिँ अर्ती लिने भन्ने
चिया, 3
पहिला मेरो कुरो सुन्नु न, पहिला मेरो
नै छैन,
रुपियाँको चिया एक
कुरो सुन्नुहोस् त,
उहाँ सुन्नु
ठाउँ भयो खायौँ भन्नुभयो गर्नुभयो।
पहिला मेरो कुरो सुन्नुहोस् न।
ल सुन्नु सुन्नु
अर्ती लिनै नखोज्ने।
तपाईँ जस्तो मान्छेलाई उहाँहरूले चट्ट समयदारी तरिकाले राम्रो तरिकाले सोध्दै खोज्नुहुन्छ, जिस्क्यो ठट्टा गर्दै गर्नु भएको छ, त्यही तरिकाको अनि एन्सर दिनुहोस् न भन्ने।
हो हो हो,
तपाईँ नि आफू एक्लै
म त
एक्लै बर्बर हेरेन भने रोगै लाग्यो हो के भयो?
बर्बार कसरी अनि तपाईँ ठट्टा गरेको क्या उहाँहरूले, त्यो बुझ्नु न तपाईँ जस्तो मान्छे भएर यार।
ठट्टा हुन त तपाईँको हेयर स्टाइलै मरे त्यो एउटै रहेछ, तपाईँ पनि यस्तै काट्नु है। म चाहिँ एउटा फेरि सामाजिक सञ्जालमा कलाकारको हिसाबले मात्रै काटेको, तपाईँ प्लिज हजुरको शुभ नाम भन्नु न।
उहाँको हुलिया अनुसार
मैले हजुरलाई
हजुर
उत्तर दिइरहन् भने उहाँले।
भने नि, तपाईँलाई उहाँहरूले ठट्टा गरी गरी कस्तो तरिकाले तपाईँको क्वेसन एन्सरलाई कसरी गरेर काट्दो रहेछ रहन्छ भनेर उहाँले विचार गर्नुभएको छ नि त।
यो मुला यो पत्र यो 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 चाहिँ दारू खाएर आए जस्तो लाग्दैछ मलाई, त्यस्तै गर्ने होइन हो भने दारू खाएर आए जस्तो त्यस्तै कुरा।
फेरि फेरि बोलिहाल्नु होइन, फेरि हजुरले त्यस्तो नबोल्नु न, त्यस्तो शब्द
अरू साथीहरू त ठिकै छ, राम्रै क्वेसन गर्ने होइन।
तपाईँलाई अहिले हामीले मात्र हो, अरू पनि सिकाइसक्यो, राजसभाले नै सिकाइसक्यो तपाईँलाई।
यो के भन्छ राष्ट्रसभामा चाहिँ छिरेका धेरै साथीहरू छन्, कलाकार मेरो साथीहरू छन् होइन, अरू साथीहरू पनि छन्। डिपी अर्याल सर भनेको सँगै सहकार्य गरेको हामी होइन, नयाँ बजार स्थित होइन, 3 रुपियाँको चिया चाहिँ के भन्छ खाएर सँगै हाम्रो सहकार्य। हुन त उता 10 वर्ष 10 कदम अगाडिको मान्छे, त्यही पनि हामी व्यावसायिक मान्छे, हाम्रोमा व्यवसायको हिसाबले आउनुहुन्थ्यो गर्नुहुन्थ्यो। 3 रुपियाँकै चिया दिएर चाहिँ उहाँको प्रोग्रामहरू सहकार्य गर्नु होइन।
यसो गर्नु, अब साथीहरू आफ्नो बन्द गर्नु, मेरो साथी हो, म चिया खानको आउँछु।
होइन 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 पछि है उ गर्नु होइन, न पछि चिया खाउँ, चिया खाउँ नभन्नुहोस्।
उहाँले बोलेकै, तपाईँले बोलेकै चित्त बुझेन। ल हेर्नुहोस्, हेर्नुहोस्, तपाईँले बोलेकै चित्त बुझेन यहाँ, होइन, तपाईँले बोलेकै चित्त बुझेन,
अहिले तपाईँको कार तपाईँको पार्टीले फेरि चिया खानु लग्यो भन्ला नि, यो मिडियाले खिचिरहेछ नि भन्नु
हाम्रो साथीहरू।
होइन होइन
हो भने साथी भन्नु मिल्छ। यो चुटियाहरू यो पत्रकार यो कन्टेन्ट बनाउनुलाई कन्टेन्ट गर्न।
होइन, दाइ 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 सर हेर, उहाँलाई बोल्न सिकाइदिनुहोस् अलिक भद्र।
यताउति के के भनिरह।